पछिल्लो केही दिनदेखि खास गरी भारतमा बसेर भिडियो बनाउँदै आइरहेका केही कन्टेन्ट क्रिएटरहरूले कुरा नबुझिकन वा भनौँ आधाउधी मात्रै बुझेर यहाँ बस्ने नागरिकहरूलाई डर र त्रास देखाउने काम गरिरहेका छन्। अहिले धेरैले फेसबुकतिर भिडियो बनाउँदै नेपाली नागरिकता र भारतीय आधार कार्ड दुवै छ भने दोहोरो नागरिकता राखेको आरोपमा पुलिसले समात्छ वा यहाँ र त्यहाँ भनेर भारतमा रहेको नेपाली नागरिकहरूलाई अनावश्यक रूपमा डर र त्रास पैदा गरिरहेका छन्। आजको यो भिडियोभित्र खासमा यो विषय के हो र यस्ता हल्लाहरू कतिको सत्य हो त भन्ने बारे विस्तृतमा चर्चा गर्नेछौँ। भर्खरै मात्रै भारतले आप्रवासन तथा विदेशी ऐन 2025 जारी गरेको छ र यो ऐनले सन् 1946 को पुरानो विदेशी ऐनलाई प्रतिस्थापना गरिदिएको छ। अहिले आएको यो नयाँ नियमले भारतभित्र प्रवेश गर्ने सबै नागरिकहरू, चाहे त्यो विद्यार्थी होस्, कामदार होस्, पर्यटक होस् या शरणार्थी, सबैलाई विदेशी भनेर परिभाषित गरेको छ। र यो नीति आएसँगै अब कुनै पनि व्यक्ति भारतमा आउन चाहन्छ भने किन आउन लागेको, कति दिन बस्ने अनि कहिले फर्कने भन्ने बारे स्पष्ट रूपमा भन्नुपर्नेछ। यदि भनेको भन्दा म्याद सकिएर बसेको रहेछ वा बिना कागजात बसिरहेको विदेशी नागरिकलाई तुरुन्तै पक्राउ गरेर डिपोर्ट गरिदिने वा जेल हाल्ने सम्मको अधिकार प्रहरीलाई दिएको छ। तर यो नियम नेपालको लागि भने लागू हुँदैन, किनकि सन् 1950 मा नेपाल र भारतबीच एउटा सन्धि भएको छ। उक्त सन्धिमा स्पष्ट रूपमा भनिएको छ कि यी दुवै देशको नागरिकहरू एक अर्काको देशमा आउजाउ गर्न कुनै पनि खाले भिजा चाहिँदैन। दुवै देशका नागरिकहरू दुवै देशमा गएर जति समय पनि बस्न, खान र काम गर्न पाउँछ। त्यसैले अहिले आएको यो नियम नेपालको हकमा भने लागू हुँदैन। अब अर्को विषय दोहोरो नागरिकता भन्नेको विषयमा स्पष्ट कुरा गरौँ। धेरै लाग्छ यदि कुनै पनि व्यक्तिसँग नेपालको नागरिकता र भारतको आधार कार्ड वा प्यान कार्ड दुवै छ भने यो दोहोरो नागरिकता हुने हो त भन्ने, तर यो कुरा सत्य होइन। कुनै पनि व्यक्ति भारतीय नागरिक बन्नको लागि उसँग कि चाहिँ यहाँको भोटर कार्ड हुनुपर्छ कि चाहिँ भारतको पासपोर्ट हुनुपर्छ। तर आधार कार्ड, प्यान कार्ड वा ड्राइभिङ लाइसेन्स मात्रै छ भने त्यो व्यक्ति भारतीय नागरिक हुँदैन। त्यसैले तपाईसँग भोटर कार्ड र पासपोर्ट छ भने चाहिँ तपाईँ सतर्क हुनैपर्छ। कसरी सतर्क हुने त्यो पनि म भन्छु। तर यदि तपाईसँग मानौ यी दुई बाहेक अन्य कुनै पनि कुराहरू छ भने चिन्ता लिनुपर्ने विषय छँदै छैन, किनकि आधार र प्यान कार्ड भनेको मात्रै एउटा परिचय पत्र हो, जुन कुरा तपाईँ भारतमा बसुन्जेलसम्म यहाँ सर्भाइभ गर्नको लागि प्रयोग गर्न सकिन्छ र यो हुँदैमा भारतीय नागरिक हो भन्ने कुनै पनि कानुनी आधार छँदै छैन। तर यदि तपाईसँग भोटर कार्ड वा भारतीय पासपोर्ट नै छ भने चाहिँ पासपोर्ट अनि सँगसँगै तपाईँले नेपालको नागरिकता पनि बोक्नु भएको छ भने चाहिँ चेकिङ गर्ने समयमा तपाईँ दोहोरो नागरिकता बोकेको आरोपमा पक्राउ पर्न सक्ने चान्स एकदमै हाई हुन्छ। किनकि चाहे त्यो नेपालको कानुन होस् या भारतको, कुनै पनि दुवै देशको कानुनले स्पष्ट रूपमा भनेको छ कि एउटै व्यक्तिले दुई देशको नागरिकता बोक्न मिल्दैन। त्यसैले तपाईँले भारतको यी दुई कुरा लिएको छ भने चाहिँ कि चाहिँ तपाईँले भारतीय नागरिकता त्याग्नु पर्यो कि होइन भने नेपालको नागरिकता त्याग्नु पर्यो। जसरी विदेशमा ग्रिन कार्ड लिने अथवा अन्य अन्य देशमा बस्नेहरूले यही काम गर्छ र पछि एनआरएनए नागरिकता लिने काम गर्छ। अब अहिले भारतमा यो नियम आएसँगै हरेक प्रहरी चौकीले आआफ्नो एरियामा पर्ने ठाउँहरूमा निकै टाइटको साथ चेकिङ गरिरहेको छ, धेरैलाई बोलाएर के हो भनेर सोधपुछ पनि गरिरहेको छ। त्यसैले तपाईँ पनि नडराइकन, होइन, तपाईँलाई चेकिङ पर्यो भने नडराउनु होला। चेकिङको समयमा तपाईँले तपाईँसँग भारतको आधार कार्ड या प्यान कार्ड छ भने त्यो देखाउनु भयो भने कुरा क्लियर, तपाईँलाई केही गर्दै गर्दैन। तर यदि तपाईँले भारतमा आएर आधार र प्यान कार्ड बनाउनु भएको छैन भने चाहिँ नेपालको नागरिकता, पासपोर्ट या नेपालको भोटर कार्ड या अन्य कुनै पनि नेपाली डकुमेन्ट देखाइदिनुहोस् र किन तपाईँ यहाँ भारतमा आउनुभएको, के को लागि आउनुभएको भन्ने कुरा नडराइकन, नहिचकिचाइकन तपाईँले भन्नुहोला। जस्तो म यहाँ काम गर्न आएको, पढ्न आएको, व्यवसाय गर्छु अथवा मेरो परिवार यहीँ छ, मेरो दाजुभाइ यहीँ छ भनेर तपाईँले भनिदिनु भयो भने कुनै पनि तपाईँलाई समस्या हुँदैन। किन यसरी चेकिङ हुन्छ त भन्ने कुरा चाहिँ के हो भने अहिले नेपाललाई त 2050 को सन्धिले रोकेको छ, यानि कि नेपालीहरूलाई आउने जति पनि आउन पाइन्छ, तर बाँकी जति पनि देशहरू जस्तै भारत, श्रीलङ्का, सरी बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायत अन्य देशको नागरिकहरू, कुनै नागरिकहरू यहाँ अवैध रूपमा लुकेर बसिरहेको छ कि भन्ने कुराको छानबिन गर्नको लागि यो नयाँ नियम आउनेसँगै अहिले भारतीय प्रहरीहरूले अलिकता टाइटसँग चेकिङ गरिरहेको र यही कुरालाई अहिले कतिजना भारतमा बस्ने कन्टेन्ट क्रिएटर साथीहरूले कुरा नबुझिकन आधाउधी मात्रै नागरिकलाई भनिदिने, होइन, दोहोरो नागरिकता भनेर तर्साउने काम नगरौँ। र नागरिकताको विषयमा क्लियर के छ भने यदि तपाईँसँग दोहोरो नागरिकता छ भने पनि त्यसले खासै ठुलो असर पर्दैन। यसको कुरा के हो भने नेपालको संविधानले के भन्छ भने तपाईँ नेपालबाट बाहिर गएर कुनै पनि देशको तपाईँले नागरिकता लिनुभयो भने नेपालको नागरिकता स्वतः चाहिँ निष्क्रिय हुन्छ। याद गर्नुहोला, यदि मानौ तपाईँ भारत आउनुभयो, तपाईँले भारतको पासपोर्ट या भोटर कार्ड तपाईँले बनाउनु भयो, जुन कुनै माध्यमबाट बनाउनु भयो भने तपाईँको नेपालको नागरिकता स्वतः निष्क्रिय हुन्छ, तपाईँ नेपालको नागरिक हुँदैन है। त्यस कारणले गर्दाखेरि यदि तपाईँले पछि नेपालको नागरिक हुन छ भने तपाईँले भारतमा बनाएको यो डकुमेन्ट जुन भोटर कार्ड या पासपोर्ट छ त्यो चाहिँ तपाईँले यहाँ सरेन्डर गर्नुपर्छ, यहाँ बुझाउनुपर्छ, म आजदेखि भारतको नागरिक होइन भनेर भन्नुपर्छ।
सम्बन्धित राजदूतावासमा गएर सो कुरा त्यो पत्र बुझाएर हैन, तपाईले भारतीय नागरिकता बुझाइसकेपछि ऊ भारतको नागरिक होइन भनेर एउटा लेटर दिन्छ। त्यो लेटर दिएपछि तपाई सम्बन्धित राजदूतावास हुँदै तपाईको सम्बन्धित जिल्लाको सिडिओलाई त्यो लेटर बुझाउनु भएपछि तपाईको पुरानो नागरिकता पुनः सक्रिय हुन्छ। तर गल्ती कतिखेर हुन्छ भने तपाईले भारतको नागरिकता पनि लिने अनि सँगसँगै फेरि नेपाल गएर नेपालको नागरिकता चलाएर पनि त्यहाँ अरू काम जस्तो ब्याङ्क जग्गा लिने काम गर्नुभएको छ भने चाहिँ तपाई कानुनी झन्झटमा पर्न सक्नुहुनेछ। As a same Rabi Lamichhane case हेर्दा हुन्छ, उनीसँग अमेरिकाको नागरिकता नचाहिकन नेपालको नागरिकता लिएको भनेर मुद्दा परेर उनको गृहमन्त्री पद चयन भएको थियो। हो, सेम तरिका यही हो र तपाई यसमा डराउनु पर्ने छैन। र तपाईसँग यदि नेपालको कुनै पनि कागजातहरू छ भने सँगै बोक्नुहोला यदि भारतको छैन भने, नत्र भने यदि भारतको आधार कार्ड र प्यान कार्ड छ भने कसैले तपाईलाई केही पनि गर्न सक्दैन, डराउनु पर्ने अवस्था छँदै छैन। र फेरि पनि भन्छु, भारतको Aadhaar card, PAN card, driving licence भनेको कुनै पनि यहाँको नागरिकता लिएको भन्ने कुरा हुँदै होइन। यस्ता भ्रममा कोही पनि नपरौँ।